चाहिँ नि धेरै दुर्गम अप्ठ्यारो ठाउँ थियो र म जन्मनुभन्दा 2 वर्ष अगाडि त्यहाँको चाहिँ नि त्यति बेरको शिक्षा प्रेमीहरू एक दुईजनाको चाहिँ नि यो प्रयासमा स्कुल खुलिसकेको थियो। त्यस हुनाले म स्कुलविहीन गाउँमा जन्म भएको चाहिँ होइन मेरो। म जन्मिँदा मैले थाहा पाउँदा मेरो गाउँमा स्कुल थियो, 10 सालमा स्कुल स्थापना भएको थियो। तर त्यो स्थापना गर्नमा मेरो पिताजी त्यति बेरको संस्कृत एजुकेसनमा लागेको मान्छे, मेरो चाहिँ नि पिताजी आफै इन्भल्भ भएर, उहाँको नाउँ चाहिँ नि गणेश प्रसाद ढुङ्गेल हो, पण्डित, उहाँ चाहिँ नि संस्कृतको पण्डित हो। र त्यसले उहाँले आफै लागेर स्कुल खोल्नु भएको थियो र उहाँका सहयोगीसहित त्यो मैले थाहा पाउँदा त्यो स्कुल थियो, प्राथमिक मिडल स्कुलसम्म, त्यति बेर मिडल स्कुल भनिन्थ्यो। त्यहाँ गाउँबाटै 6 क्लाससम्म पढिसकेपछि अर्को छिमेकी गाउँ अलिकति टाढा हाई स्कुल गर्न जानु पऱ्यो 7देखि मादी माध्यमिक विद्यालय भन्छन् हिजो आज, त्यति बेर मादी हाई स्कुल भनेर भन्थे। त्यहाँबाट मैले एसएलसी पास गरेँ 2026 सालमा। त्यो चाहिँ I was one of the young, one of the होइन, I was the youngest person in the class. त्यति बेर फर्चुनेटली त्यो 2 वर्ष त्यो उमेरको हदबन्दी छुटेको बेला थियो, नत्र भने मैले त्यो एसएलसी दिनलाई 2 वर्ष कुर्नु पर्थ्यो। किनभने अहिले त यहाँ 15-16 कति वर्ष हुनुपर्छ नि होइन एसएलसी दिन। त्यति बेर मेरो चाहिँ त्यो 16 वर्षको कुरै छैन, 14 वर्ष मात्रै थिएँ म एसएलसी मैले चाहिँ दिँदा। र जहाँ त्यो भलिबल खेल्थे मान्छेहरू, त्यो भलिबलदेखि डराउँथेँ म चाहिँ, किनभने त्यसले हात भाँच्छ भनेर, सानो भए हुनाले आफ्नो साइज। त्यसको के भने मैले एसएलसी पास गरेपछि मात्र मैले चाहिँ नि यो बसहरू, यो चाहिँ नि व्हिलबाट चल्ने चिजहरू देखेको मैले। त्यो एउटा इन्ट्रेस्टिङ कुरा छ त्यस्तो अवस्थामा, त्यति रिमोट थियो त्यो ठाउँ। अनि because of my मेरो चाहिँ नि एकजना काका नाता पर्ने मान्छे चाहिँ यहाँ हुनुहुन्थ्यो, उहाँको प्रेरणाले र सहयोगले म चाहिँ नि त्यो एसएलसी पास गरेर कपाल अफ इयर्स मैले त्यहाँ त्यो सानै भए पनि स्कुलमा अध्यापन गरेँ। त्यसपछि मौका पाएर म यहाँ आएँ काठमाडौँ उहाँको सहयोगमा। त्यसपछि मेरो अनि म त्यो स्कुलको पनि सायद नेपालको इतिहासमा चाहिँ सबैभन्दा यङ्गेस्ट प्रधान अध्यापक होला। एउटा सिंहेश्वरी प्राथमिक विद्यालय भन्छ, एसएलसी पास गरेपछि पढाउनु हुने मलाई चाहिँ मेचसहित त्यो अलिक अलिक लेख जस्तो ठाउँ थियो, मेचमा रहेर चाहिँ ठुल्ठुला चाहिँ मभन्दा ठुला चाहिँ स्टुडेन्ट हुने, त्यो अलिक गाउँ त्यस्तो शेर्पाहरूको गाउँ थियो। सरलाई चाहिँ त्यो मेचैसहित बाहिर लगिदिउँ भनेर भन्थेँ कि मेचो बसेकोलाई, किनभने अब 14 वर्षको बुझेन, अब चाहिँ नि 17-18 वर्षका पढ्न आउने। अनि 2 वर्ष लिटिल लेस देन 2 इयर्स मैले त्यहाँको प्रधान अध्यापक भएर 14देखि 15 वर्षसम्म मैले त्यो काम गरेपछि I got opportunity through my cousin यहाँ काठमाडौँमा हुने कमल पोखरीमा, उहाँको सहयोगबाट म चाहिँ फर आउनु पाएँ। त्यसपछि यो सरस्वती कलेजमा मेरो इन्टरमिडिएटको पढाइको लागि भर्ना भयो, गरिदिनु भयो उहाँले जब पनि ब्याङ्कमा, त्यो चाहिँ नि जब गर्दै पढ्दै अलिकति सङ्घर्षमय नै छ त्यो लाइफ मेरो। अनि त्यसपछि त्यो सकियो। अब त्यहाँबाट चाहिँ नि सरस्वती कलेजबाट इन्टरमिडिएट, त्यसपछि त्रिचन्द्र कलेजबाट ब्याचलर गरेर ब्याङ्कमा काम गर्दा गर्दै मेरो चाहिँ त्यो पहिलो चाहिँ कलेज लेभलको एजुकेसन कम्प्लिट भयो। अब त्यहाँनिर के भयो भने अब यहाँ पोइन्ट त्यहाँ आयो, केले यो इतिहास संस्कृति प्रेरणा। म इन्टरमिडिएट पढुन्जेल इकोनोमिक्स, पोलिटिकल साइन्स र नेपाली सब्जेक्ट लिएर मैले इन्टरमिडिएट पढ्थेँ। त्यसो हुनाले स्वभावतः त्यो चाहिँ नि अब ती दुई तिनै सब्जेक्टमध्ये त्यो नयाँ शिक्षा लाग्यो, नयाँ शिक्षा भन्थ्यो त्यति बेला, न्यू एजुकेसन प्लान, त्यो म ब्याचलरमा आइपुग्दा लाग्यो, इन्टरमिडिएटसम्म चाहिँ पुरानै थियो धेरै पहिलेको। अनि त्यहाँ चाहिँ मेजर सब्जेक्टको कन्सेप्ट आयो। अनि मेजर सब्जेक्टमा I had to choose त्यो चाहिँ नि दुईवटा तिनवटाबाट, कि नेपाली, पोलिटिकल साइन्स र इकोनोमिक्स, यिनीहरूबाट। अनि इकोनोमिक्स विषय लिएर मैले त्रिचन्द्र कलेजमा भर्ना भएँ।
अनि त्यो कम्प्लिट गरेँ त्यो राम्रोसँग। त्यसपछि त्यो तर मलाई त्यसमा एलाइड सहायक सब्जेक्टहरू लिन पाइन्थ्यो कि। सहायक सब्जेक्टमा त्यो इन्क्विजिटिभनेस मेरो कस्तो थियो भने एउटा यसो लिस्ट बनाइरहेको त्यहाँ विषयवस्तुहरूको, त्यो नेपाली इतिहास संस्कृति तथा पुरातत्व भन्ने एउटा अचम्मको विषय मैले नसुनेको त्यति बेलासम्म, इन्टरमिडिएटसम्म सुनेको पनि थिएन, त्यो विषय राखि छोडेको। अनि त्यहाँ के के पढाइ हुन्छ भनेको यो यहाँको यो देशको इतिहास पनि पढाइ हुन्छ, यहाँको कला वास्तुकला पनि पढाइ हुन्छ, यहाँका जात जातिको बारेमा पढाइ हुन्छ, धर्म संस्कृतिको बारेमा पढाइ हुन्छ, त्यस्तो रहेछ। 16 क्रेडिट our थपिदियो भने मेजर सरह हुने, त्यस हुनाले डबल मेजर सब्जेक्ट गरेर मैले ब्याचलर सिद्ध्याएँ। त्यो चाहिँ नि त्यो Nepalese history culture and archaeology NECA भन्थे तिनीहरूलाई, तर एउटै सिङ्गल वर्डमा भन्दा कल्चर विषय भन्छ। त्यो विषयमा मैले पनि मेजर लिएर दुईवटा मेजर गरेँ। अनि I decided to go for master degree in that subject, त्यो Nepalese history culture and archaeology. This is how I started to be involved in historical, cultural, religious studies of this country or continent also. अब अहिले त अलिक मेरो एक्सटेन्सन भयो त्यो एरिया र बुद्ध धर्म यो चाहिँ नि साउथ एसियाको ल्याङ्ग्वेजेस एन्ड कल्चर्स विषयमा गरेँ। अनि त्यो गर्दा मैले चाहिँ नि उहाँ चाहिँ फर्स्ट क्लास फर्स्ट भएँ म त्यो। तर I was also त्यो वर्किङ फर the bank, त्यो नेपाल ब्याङ्क लिमिटेड गरिरहेको थिएँ। त्यो अलिकति गाह्रो हुन्थ्यो कहिलेकाहीँ इभिनिङको चाहिँ ड्युटी पारेर भाग्दै त्यसरी पढ्ने कुरा थियो। सो कहिले क्लास छोड्ने कहिले के गर्ने गर्दा गर्दै पनि, तर म I stood among 22 students त्यति बेला त्यो विषयमा थिएँ। त्यसमा म चाहिँ नि सबैभन्दा टप स्टुडेन्ट भएर गोल्ड मेडल त्यति बेलाको राजाको बेलाको गोल्ड मेडल भन्छ, गोल्ड सोल्ड होइन, त्यो आलुको बनाइन्थे, अब आलुको जस्तो, किनभने त्यो बाहिर जलप मात्रै लाउने, राजाको नाउँमा भए पनि बेइज्जत चाहिँ गर्थे कि, किनभने त्यहाँ अलिकति सुनैको दिएको हुन्थ्यो, त्यो थिएन सुन चाहिँ, तर गोल्ड मेडल भन्थ्यो नि महेन्द्र विद्याभूषण ख, त्यो चाहिँ एमएमा टप गरेकोले पाउने। अब त्यो पाएँ मैले। अनि त्यसपछि I started teaching. अब त्यही त्यो एमएकै क्लास र CINAS research centre for Nepal and Asian स्टडिजमा तुरुन्त त्यसमा चाहिँ नि रिसर्चको काममा इन्भल्भ भएँ। र त्यसमा यो टिबेटियन अब हिमालयन रिसर्चको सुरुवात भएको थियो, मुस्ताङको मल्टाइडिसिप्लिनरी प्रोजेक्ट सुरु भएको थियो, त्यसमा मैले काम गर्ने मौका पाएँ र टिबेटियन ल्याङ्ग्वेजमा मेरो एक्सपर्टिज डेभलप गर्ने मौका पाएँ। त्यहीँ लामा ल्याएर पढाइन्थ्यो क्लास सिनासमै, त्यसलेमा चाहिँ मैले अलिकति बढी जोड दिएँ र मलाई एउटा मेरो त्यो पढाइ अध्ययनको चाहिँ दायरा पनि अलिक फराकिलो भयो। हिमालयन कल्चर भनेपछि हामी यहीँ काठमाडौँ भ्याली फोकस मात्रै जस्तो बुझ्छौँ नि, नेपाल त चाहिँ नि फरक छ, काठमाडौँ पनि हो, त्यसपछि हिमाल पनि हो, तराई पनि हो, त्यसो छ। अनि यो हिमालयतिर जाने मलाई चाहिँ नि त्यो ठुलो मौका भयो, किनभने त्यो त आँखा खोल्ने I opener जस्तो भयो नि। सम्राटले आएर त्यहाँ लेख्यो भने अर्को सम्राटको अभिलेखमा त्यो सम्राटको ठाउँमा उसले लिएछ भन्ने बुझ्यो नि त, त्यसरी इन्टरप्रेट गर्दा। Ripu Malla has two inscriptions in Nepalese Terai. अनि आदित्य मल्ल आदि अरू मल्ल राजा, पृथ्वी मल्ल, खस मल्ल राजा, यिनका चाहिँ नि मन्त्रीले बनाएको त्यो दाउन्ने डाँडामा कोटको विषयको प्रसङ्ग, हिस्टोरिक प्रसङ्ग, बोधगयासम्म चाहिँ नि खस राजाहरू गएको, कुवा गोडवालसम्म चाहिँ नि बालेश्वरका गुफाहरू छन् उनीहरूका अभिलेखहरू, उता कैलाश मानसरोवर गुगे पुराण छन्, उनीहरूको विशाल हिमालयन ट्रान्स हिमालयन इम्पायर थियो उनीहरूको। तिनले त्यो कुरा उनीहरूले चाहिँ नि त्यो ठाउँ हाम्रो भने। अनि अब पछिल्लो नेपाल मेकिङ अफ नेपालको हिस्ट्रीमा के छ भने पछिल्लो सक्सेसरहरू जुन बनाउँदै गए तिनले त्यो तराईलाई क्लेम गर्ने एउटा आधारशिला त त्यो हो नि त, हिस्टोरिकल आधारशिला। रिपु मल्लको त त्यही छ अभिलेख, अब अशोक चल्लको हिस्ट्री छ, तिनीहरूकै सक्सेसर्सहरू त यता बाइसी चौबिसी के के थिए ती सबै मिलेर पछि चाहिँ पृथ्वीनारायण शाहको एउटा राज्य बन्यो। अनि उनीहरूले त क्लेम गर्ने ठाउँ भयो नि त। त्यसरी तराईसँग पनि हाम्रो गजबले हिस्ट्री जोडिन्छ, यो चाहिँ छ। अब यी कुराहरू अनि अहिले अब जस्तो अब मुस्लिम इन्भेजन भयो इन्डियामा कहिलेदेखि, it started around 9th century.
इस्लामिक रिलिजनको डेभलपमेन्ट 7th सेन्चुरीदेखि सुरु भयो। त्यो त उता अटोमनतिर पश्चिममा चाहिँ मिडल इस्टतिरबाट भयो, काश्मीर हुँदै त्यो मुगलहरू त्यता पसे, तुगलक भन्ने थिए पहिले अझ। त त्यो 9औं शताब्दीदेखि पछि हुँदै हुँदै 12औं 13औं शताब्दीमा आइपुग्दा मुस्लिम चाहिँ पावर धेरै बलियो भयो। सो 16th सेन्चुरीमा त होल अफ इन्डिया बाबरले कन्सोलिडेट गरे। अब त्यति बेर त कस्तो भयो भने होल इन्डियामा चाहिँ नि हिन्दू बुद्ध धर्म र त्यहाँका स्थानीय ट्रेडिसन्सहरू तहस नहस भए, सब खतम भए। त्यसपछि अनि त्यही क्रममा हाम्रो नेपाल तराई पनि ध्वस्त भयो। अब ध्वस्त भयो किनभने त्यो मुकाबिला गर्ने यी चाहिँ नि खस राजाहरूको पनि डिसइन्टिग्रेसन सुरु भइसकेको थियो लेट 15th सेन्चुरीदेखि। त्यसो हुनाले उनीहरूको पनि मुकाबिला, त्यसो होल कन्टिनेन्टमा मुस्लिम पावर चाहिँ पावरफुल भयो। त्यसो हुनाले हाम्रा चाहिँ धरोहरहरू नष्ट भए। तर नष्ट भए त्यो तराईसम्म नष्ट भए। अनि भाग्दै भाग्दै आफूले बोक्न सके जति बोकेर ठेली किताबहरू लिँदै पण्डितहरू, बुद्ध धर्मका पनि पण्डित, हिन्दू धर्मका पनि पण्डित, स्थानीय परम्परा मान्नेहरू त्यो मुसलमानको चाहिँ त्यो थिचो बिचोबाट चाहिँ बच्नलाई भनेर भाग्दै आउने क्रममा हाम्रा यतातिर काठमाडौँ भ्याली यी ठाउँहरू, अब सिमरौनगढ पनि ध्वस्त बनाइदिए हाम्रो तराईमा, त्यो तिरौत त्यो पनि नष्ट भयो, त्यहाँबाट पनि भाग्नु पऱ्यो। लुम्बिनीका एरियामा के कति थियो ती पनि भाग्नु पऱ्यो, सब चाहिँ खतम भयो। अनि अब त्यसो तिनको विरुद्धमा जान सक्ने पावर थिएन त्यति। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि नेपालमा ती पुराना परम्परागत धर्म संस्कृति, कन्टिनेन्टल संस्कृतिहरू बच्न यहाँ सफल भयो। किनभने यो त कन्दरा भयो। यहीँ पनि आयो गयासुद्दिन शमसुद्दिनको आक्रमण त छ नि यहाँ, यहाँ पशुपतिलाई 3 टुक्रा पार्यो, तर बस्न सकेन। एक हप्ता जति भएपछि यहाँका मान्छेले त चाहिँ सब धान सान आफ्ना अन्न बाली सब चाहिँ त्यो खाल्टो खनेर पुरेर जङ्गलतिर पसेछन् कि यहाँका सानो पपुलेसन थियो, स्मार्ट आइडिया। अनि उनीहरू त आउँछ खाने नै छैन कि, अब सुन लुटेर खानु पाइँदैन, मन्दिरका सुन सुन लुटे, मन्दिर भत्काए फुटाए, तर खाने छैन। एक हप्ता उनीहरूको रसद पानी सकेपछि त भाग्नु पऱ्यो नि, उनीहरू मान्छे छैन, जङ्गलतिर पऱ्यो। जङ्गललाई चाहिँ एउटा किल्ला जस्तो बनाएर सब चाहिँ नि त्यो धान चामलहरू चाहिँ गाडधन जस्तो बनाएर सबै हिँडे। अब त्यो चाहिँ यहाँको उपत्यका त्यो गोपाल वंशावलीमा त्यो कुरा लेखेको छ। अनि उनीहरू एक हप्तापछि प्याक प्याक पर्ने भएपछि यहाँबाट अब लुटिरहे पनि त सोर्स चाहिरह्यो नि त, होइन? अब त्यो चाहिँ नि अब छैन खाने, अनि त्यसो ल जाउँ छिटै भनेर अब जे जे सुन सुन बोकेर उनीहरू त्यो फर्के। आक्रमण त भयो, तर तराईमा भएका चाहिँ पावरहरू त सबै खतम, उनीहरूले कन्सोलिडेट गरिदिए र हाम्रो तराई पनि त्यही इन्डियाको चाहिँ नि त्यो तहस नहस हुने क्रममा त्यो चाहिँ नि सकियो। अनि त्यसपछि यहाँ हाम्रो चाहिँ नेपालको इम्पोर्टेन्स भयो। अब coming to the point that यो अनि ओरिएन्टलिस्ट स्कलरसिप जब युरोपमा बढ्यो, उनीहरूको साम्राज्य बढेपछि उनीहरूले चाहिँ के गर्यो भने अब त्यो पुराना कुराहरू खोजी गर्न थाले, आफ्नो सुप्रिमेसीको लागि पनि हो, उनीहरूको साम्राज्यको लागि पनि हो, हाम्रो लागि कल्याण गर्न त होइन। हेर्नुहोस्, बुद्ध धर्मको पनि खोजी, हिन्दू धर्मको पनि के के कुराहरू छन् यसका लुपहोलहरू पत्ता लगाउने अनि साम्राज्य फैलाउने। त्यो क्रममा चाहिँ नि उनीहरूले अब यो यी स्रोतहरू जो नेपाल पसेका थिए, या नेवारहरूले चाहिँ बचाएर राखेका थिए, बिहारहरूमा राखेका थिए, बुद्धिस्टको हिन्दूका सब ट्रेडिसन्सहरू, ती सब उनीहरूको अध्ययनको चाहिँ नि एउटा विषयवस्तु बने। र चाहिँ नि यहाँदेखि अनि बेलायतमा त्यत्रो 60,000 मेटेरियल त मैले पढेर बिताएँ 6 वर्षसम्म। त्यो चाहिँ नि त्यत्रा त्यो चाहिँ नि ट्रङ्कका ट्रङ्क चाहिँ नि सामान यहाँबाट लग्यो। अब उनीहरूलाई एक्साइटमेन्ट भयो, यिनीहरूको के छ कसो छ भनेर ब्रिटिसहरूलाई, युरोपियनहरूलाई। त्यो चाहिँ नि त्यो युग थियो। बुर्नोफ जस्ताले चाहिँ नि पहिलो बुद्ध धर्मको इतिहास लेखे यहीँका सामग्रीको आधारमा। हाम्रो यहाँका सामग्री भनेको त्यो इन्डियामा बच्न नसकेपछि यता ल्याइएका त थिए यहाँ चाहिँ बिहारहरूमा। त्यसो हुनाले नेपालको कन्ट्रिब्युसन इम्पोर्टेन्ट छ। यत्रो क्राइसिसको बेला नेपालले बचायो भने अहिले तिमीहरू चाहिँ नि कल्चरल रिभाइभलको कुरा गर्छौ भने let us make a plan to do this, अनि त्यो एक्नोलेजिङ नेपालिज त्यो कन्ट्रिब्युसन्स इन हिस्ट्री भनेर मैले त्यो लेखिदिएको छु कि मैले। अनि चाहिँ नि कुटनीतिक बेस पनि त्यसैमा हुन्छ, हाम्रो कल्चरल कुटनीति हुन्छ दुई देशको बिचको। अनि यहाँ सुप्रिमेसी कसको हुन्छ त्यो अवस्थामा चाहिँ नेपालको पनि हुने चान्स छ। नभए त हाम्रो नेपालको चाहिँ सुप्रिमेसी कहिल्यै केही पनि नहुने हो कि। कल्चरल डिप्लोमेसी चाइना र इन्डियासँग चलाउने हो भने इभन त्यो युरोपियनसँग एउटा आस्पेक्ट त हुन्छ, त्यसमा हाम्रो सुप्रिमेसी हुन्छ। हाम्रो केमा सुप्रिमेसी हुन सक्दैन भने यी अरू रङ्गी भङ्गी कुराहरू चाहिँ नि इकोनोमिक आजकल चाहिँ भन्छन्, अब त्यो इकोनोमिक हो त्यो त स्वतः चाहिहाल्छ नि, इकोनोमी बिना त हुँदैन।
तर इकोनोमिक डिप्लोमेसीमा हामी एक्सपर्टको रूपमा पनि हामी माथि आउन सक्दैनौँ, हामी त्यो ट्रान्ज्याक्सनमा पनि माथि आउन सक्दैनौँ। तर कल्चरमा चाहिँ अहिले पनि हामी नै आउँछौँ कि यो अरनिकोका जस्ता कलाकारबाट पनि हामी माथि छौँ। कल्चरल कुरा जब आउँछ हामी माथि, हाम्रो चाहिँ नि हिस्ट्री माथि छ। अब जब युरोसेन्ट्रिक इन्डस्ट्रियलाइजेसनको यो ट्रान्ज्याक्सनको कुरा गर्छ, हामी धेरै पैतालामा